डिजिजी समसामयिक राष्ट्रिय राजनीतिक बहस साथै अन्तर्क्रिया कार्यक्रम के को लागि हो भन्ने कुरो मभन्दा अगाडिका मेरा सम्माननीय मित्रज्यूहरूले प्रश्न पारिसक्नु भएको छ। आजको यो बहस, यो अन्तर्क्रिया छलफल, आजको भेटघाट, यो चाहिँ जुन चाहिँ अहिले सामाजिक सञ्जालमा विभिन्न क्षेत्रमा भ्रमपूर्ण कुराहरू आइरहेको भएर हाम्रो धर्म, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी समस्त मूलवासी मगरहरूलाई, समस्त मूलवासी देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइहरूलाई, समस्त नेपाली नागरिकहरूलाई, समस्त विश्वमा राजनीतिक अभ्यास र राजनीतिक कुरा हेरिरहेका सम्पूर्ण जनमानसलाई चाहिँ हामीले साँचो कुरा दर्शाउनको लागि आज यो जम्का भेटघाट हो। विभिन्न भ्रमपूर्ण कुराहरू छरेर अहिले चाहिँ सामाजिक सञ्जालमा, मिडियामा आफ्नो गोजीका मिडिया भनाउँदाहरूले आफ्नो नैतिक जिम्मेवार छोडेर आफ्नो पत्रकारिताको मान मर्यादालाई कुल्चेर भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गरिरहेको भएर हामीले चाहिँ एउटा सत्य तथ्य कुरा चाहिँ जनमानसमा विश्वमा दिनुपर्छ भन्ने एउटा जमर्को गरेर आज अन्तर्क्रिया कार्यक्रम पनि यहाँनिर राखेका छौँ। किनभने सत्य कुरा उजागर गर्नु, सत्य कुरा पुर्याउनु हामी सधैँ हाम्रो दायित्व जिम्मेवार सम्झिन्छौँ र धर्म सम्झिन्छौँ। हामीले सधैँ इमान्दारीको राजनीति, इमान्दारिताको राजनीतिको अभ्यास गरिरहेको छौँ। यो इमान्दारीको राजनीतिको अभ्यास गरिरहँदा म 4 वर्ष भयो चाहिँ एमएनओ-डिजिजीमा लागेको र अहिले कथित पाँचौँ राष्ट्रिय महाधिवेशन भनिरहँदा त्यो अधिवेशनले सङ्गठनको सत्य तथ्य कुराहरू उजागर गरेर छर्लङ्ग सबै सामु ल्याइदिएको छ। त्यही सत्य तथ्य कुरालाई चिर्नका लागि, भ्रम छर्नका लागि एक थरी समूहले चाहिँ भ्रमपूर्ण कुराहरू सिर्जना गरेर देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई चाहिँ एउटा भ्रम छरेर चाहिँ एक किसिमको खैला बैला मचाउने कामहरू केही दिनबाट भइरहेको छ। र पाँचौँ राष्ट्रिय महाधिवेशन भनिरहँदाखेरि तीन ताकका पाँचौँ राष्ट्रिय महाधिवेशन हुँदाको अवस्थामा सबै चिज छर्लङ्ग भएको छ र त्यो कुराहरू हामीले तपाईँहरू सामु भन्नै पर्छ। आज नभने भोलि कालान्तरमा तपाईँ हाम्रो सन्ततिले हामीलाई सराप्नेछन्। सत्य कुरा लुकाएको छ शेरप तामाङ लगायत सम्पूर्ण व्यक्तित्वले भनेर हामीले सत्य कुरा भन्नका लागि, जमर्को गर्नका लागि आज अन्तर्क्रिया कार्यक्रम यहाँनिर गरेका छौँ। सत्य कुरा के हो भन्दाखेरि 4 वर्षसम्म म सङ्गठनमा लागिरहँदाखेरि म त एउटा भ्रममा, एउटा छलकपटमा हिँडिरहेको रहेछ, जुन चाहिँ बिरलाल राईज्यूको नेतृत्वले गरिरहेको सङ्गठनमा। त्यसैले अबको दिनमा, अबको समयमा हामीले चाहिँ कसैलाई भ्रमपूर्ण वातावरण सृजना गरेर, भ्रमपूर्ण कुरोको खेती गरेर आफ्नो जीविका उपार्जन गर्नका लागि होइन, विश्वमा रहेको मङ्गल मुक्तिको लागि आवाज उठाउनुपर्छ भनेर नै हामीले वैशाख 26 गतेको हेटौँडाको एउटा कार्यक्रमले चाहिँ, एउटा बैठकले चाहिँ तुलवीर दर्लामीजीको संयुक्तमा चाहिँ हामीले सङ्गठनलाई एउटा चाहिँ मूर्त रूप लिन र अस्तित्व र माटोको लडाइँको लागि सच्चा सिपाही भएर हामी उभिएर चाहिँ अगाडि निस्किसकेका छौँ। यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मेरो 4 वर्षको अध्ययनमा सङ्गठन जन्मेको सन् 1989मा आजको दिनसम्म, अहिलेको दिनसम्म आइपुग्दा 33 वर्ष लागेको छ। 33 वर्ष किन लाग्यो भन्ने कुरो मैले अध्ययन गर्दाखेरि मैले के देखेँ भन्दाखेरि साथीभाइले यो 4टा किताबको मात्रै व्याख्या गरेर र एउटा समाजमा खैला बैला मचाउने किसिमको ब्राह्मण साथीभाइलाई मात्र गाली गरेर, हिन्दू धर्मलाई मात्र गाली गरेर राजनीति अभ्यास गरिरहेको मैले देखेँ। किनभने त्यो भ्रम थियो। न यो कुनै किताबमा लेखेको छ हिन्दू धर्मलाई गाली गर्नु, न कुनै ब्राह्मणलाई गाली गर्नु भनेर लेखेका छन्, छैनन्, न हाम्रो विधानमा नै छन्। अघि मेरा सम्माननीय मित्रज्यूले प्रश्न पारिसक्नु भएको छ। अबको हाम्रो राजनीतिक रणनीति भनेको जनता सामु जाने, गहिरो जाने, विशुद्ध एजेन्डा बोकेर समग्र नेपालको सुन्दर भविष्यको कल्पना गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। जुन चाहिँ एमएनओ-डिजिजीको यही झन्डा र विधानलाई डाक्टर गोपाल गुरुङजीले सन् 1989मा प्रतिपादन गरिदिनु भएको सिद्धान्तलाई मूर्त रूप लिन चाहिँ हामी जन्मिसकेका छौँ। यही जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। अबको राजनीति इमान्दारिताको राजनीति हुनेछ, बेइमानिताको होइन। कसैले बेइमानिता गर्छन् भने यो सङ्गठनमा तुलवीर दर्लामीजीको संयुक्तमा रहेको सङ्गठनमा कसैको स्थान हुने छैन। त्यसमा शेरप तामाङ नै भए पनि तिनको स्थान रहने छैन। यहीँबाट म घोषणा गर्न चाहन्छु, किनभने हामी इमान्दारीको राजनीतिको अभ्यास गरिरहेका छौँ। र मैले वैशाखको 16 गते बन्द सत्र हल बाहिर बसेर एउटा चाहिँ राजनीतिक विद्रोहको अभ्यास गरेका थियौँ। किनभने मैले अघि नै भने 4 वर्षसम्म यो सङ्गठनमा म दौडिँदा म एउटा भ्रममा मात्र कुदिरहेको छु भन्ने मैले प्रष्ट अनुसन्धान गरिसकेपछि एउटा चाहिँ मैले चाहिँ विद्रोहको आवाज उठाएको थिएँ। त्यो विद्रोहको आवाज फ्याँक्न सक्ने क्षमता राजनीति गर्नेसँग पनि हुनुपर्छ, राजनीति गर्छु भन्नेसँग पनि विद्रोह गर्न सक्ने हिम्मत र क्षमता हुनुपर्छ। यदि त्यो हिम्मत र क्षमता छैनन् भने यो देशमा त के विश्वमा कुनै परिवर्तन आउनै सक्दैन। त्यो जमर्को र हिम्मत तपाईँ हामीमा हुनुपर्छ, त्यो सृजना तपाईँ हामीमा हुनुपर्छ। तब मात्रै तपाईँको मुलुकले, सङ्गठनले, राष्ट्रिय पार्टीले एउटा धार लिन्छ, गति लिन्छ, तब मात्रै विकास, तब मात्रै त्यो मुलुक, त्यो देश, त्यो राष्ट्र बनिन्छ। विश्वको इतिहास हेर्नुहोस्, सबैभन्दा धेरै विश्व इतिहासमा 28 वर्ष दिनरात नबेदिकन लडाइँ भएको मुलुक भनेको कम्बोडिया हो, भियतनाम हो। आज हेर्नुहोस्, ती देशले ब्रिटिस साम्राज्यसँग, ब्रिटिसहरूसँग त्यो किसिमको आवाज, त्यो किसिमको सङ्घर्ष, त्यो किसिमको विद्रोह गर्न नसके भए आजको भियतनाम त्यो स्थितिमा पुग्ने थिएन। आज उसले आर्थिक क्रान्तिको रूपमा, देश समृद्ध बनाउने रूपमा विश्वलाई उसले च्यालेन्ज गर्न सक्छन् भियतनामले। किन भन्दाखेरि उहाँले एउटा चाहिँ विद्रोह रूप लिएर देशलाई, मुलुकलाई हाँक्ने एउटा चाहिँ विश्व सामु कम्पिटिसन गर्न सक्ने एउटा चाहिँ क्षमता र मार्गदर्शन गरेर चाहिँ उहाँहरू हिँडेको भएर आजको भियतनाम भियतनाम आएको छ। त्यस्तै अभ्यासको क्रममा हामीले डिजिटीको साथ लिएर चाहिँ अगाडि बढेका थियौँ, तर त्यो गन्तव्यमा पुग्छ जस्तो लागेन। त्यसैले गर्दा हामीले वैशाख 26 गतेको चाहिँ एउटा बैठकले तुलवीर लामीजीको नेतृत्वबाट हामीले चाहिँ यो सङ्गठनलाई अस्तित्व र माटोलाई जोगाउनका लागि हामी अगाडि बढेका छौँ। अब हाम्रो यो लडाइँ जारी रहनेछन्, तबसम्म जारी रहनेछन् जबसम्म हाम्रो माटो र अस्तित्वको लडाइँ पूर्ण हुँदैन, तबसम्म यो लडाइँ हाम्रो जारी रहनेछन्। र यो लडाइँमा यहाँ उपस्थित सम्पूर्णले साथ दिनुहोस्। हिजो भारतवर्षमा इस्ट इन्डिया कम्पनी ब्रिटिसलाई लखेट्नका लागि त्यहाँ धेरै भारतीय सपुतहरूले बलिदान दिएका छन्, आहुति चढाएका छन्। महात्मा गान्धीजीको अहिंसावादी राजनीति रणनीतिले मात्र आजको भारतवर्ष स्वतन्त्र भएको होइन। तीन ताकका क्यालकाटाका सुभाष चन्द्र बोस, जो चाहिँ तपाईँको चाहिँ अहिले पश्चिम बङ्गालमा पर्छन्, बङ्गाली परिवारबाट जन्मेका थिए। आजसम्म तिनका नाम गुमनाम छन्। जीवित र मृत्यु वरण गरे भन्ने कुनै प्रमाणहरू भेटिएको छैन। तीन ताक तिनले एउटा अभ्यास र विद्रोह गरेका थिए। त्यो अभ्यास र विद्रोह र उहाँको शब्द एकदम सान्दर्भिक छन् र भारतवर्षमा आज पनि त्यो शब्द सुनौलो अक्षरमा लेखिएका छन्। तिनले भनेका थिए हिन्दी भाषामा, तुम मुझे खून दो मैं तुम्हें आजाद दूंगा। त्यसै गरी आज तपाईँहरूले यहाँ हामी आग्रह गर्छौँ, तपाईँहरू साथ र सपोर्ट दिनुहोस्। हामी डाक्टर गोपाल गुरुङजीले देख्नु भएको सपना हामी साकार पार्छौँ, अस्तित्व र माटोको लडाइँ हामी जितेर देखाउँछौँ। किनभने शेरप तामाङ कहिले भ्रमको खेती पनि गर्दैनन्, भ्रमको पछि पनि दौडिँदैनन्। जहिले पनि सेतोलाई सेतो, कालोलाई कालो भन्ने जमर्को गर्छन्। चाहे त्यो मेरो बाउले किन नहोस्, सेतोलाई म सेतो भन्छु, कालोलाई कालो म भन्न आँट र हिम्मत र जमर्को गर्छु। किनभने आज मैले सेतोलाई कालो भन्न थालेँ भने मेरो सन्तति, मेरो सन्तानहरू आउने मङ्गोलहरू अन्धकारमा जानेछन् र भोलिका दिनमा 2 करोड 40 लाख मङ्गोलहरूले मलाई सराप्नेछन्। म त्यो सराप थेक्न सक्ने क्षमतामा म छुइनँ। त्यसैले आज नै म तपाईँको चाहिँ सत्यलाई आत्मसात गरेर झुटलाई चिरेर अगाडि बढ्दछौँ र बढ्ने प्रण पनि गर्दछौँ। हिजो म सङ्गठनमा जसरी उहाँले ल्याउनु भयो, संजोगवश मेरो भेटघाट उहाँसँग भयो, यो एउटा दैविक शक्तिको कारणले भएको र उहाँले जुन स्थानमा मलाई ल्याउनु भयो, जुन ठाउँमा ल्याउनु भयो, जुन सङ्गठनमा ल्याउनु भयो, मैले बुझ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि मेरो मूल घरमा आएछु भने मेरो छाती चौडा भएको छन्। हिजो म एमाले पृष्ठभूमिबाट आएको व्यक्तित्व हुँ र मेरो ठाउँमा, मेरो जिल्लामा, मेरो गाउँमा, जिल्लामा नभनौँ मेरो गाउँमा, वडामा एमाले जन्माउने उहाँ मेरा सम्मान्य दाई यहीँ हुनुहुन्छ, उहाँको आपा, म र लक्ष्मण थापा भन्ने एकजना काका हुनुहुन्छ, अहिले उहाँ जीवित हुनुहुन्छ। हामीले त्यहाँनिर एउटा एमालेको गढ र एमाले जन्माउने काम गरेका थियौँ। तर त्यो धार मेरो गलत रहेछ भन्ने मैले बुझेँ जब उहाँसँग भेट भयो। र अहिले म यो मेरो छाती, यो मेरो हृदय ठुलो पारेर जहाँ पनि गएर म मङ्गलको शब्द जय मङ्गल भन्न म खुसी र गर्व गर्छु। तपाईँहरूले पनि त्यो अभ्यास गर्नुहोस्। मुक्ति यही सङ्गठनमा चाहिँ अरू कहीँ छैन। अस्तित्व र माटोको कुरो एमाले पनि गर्दैन, काङ्ग्रेसले पनि गर्दैन, राप्रपाले पनि गर्दैन, माओवादीले पनि गर्दैन, कुनै पनि पार्टीले अस्तित्व र माटोको कुरा गर्दैन। अस्तित्व र माटोको कुरा गर्ने सङ्गठन र संरक्षण गर्ने सङ्गठन भनेको नै एमएनओ-डिजिजी हो। अब यसको दायित्व, यसलाई भरण पोषण र यसलाई हुर्काउने, यसलाई हिँडाउने दायित्व भनेको अब तपाईँ हाम्रो हो, तपाईँ हाम्रो काँधमा आइसकेको छ। अब कसैले काँध र खुट्टा डरमराउनु पर्दैन, हल्लाउनु पर्दैन। तपाईँ हाम्रो एकजुट भएर अगाडि बढौँ। सत्यको जित सधैँ हुन्छ, सत्य तितो हुन्छ। हिजो डाक्टर गोपाल गुरुङज्यू पनि एक्लै हुनुहुन्थ्यो, तर सत्यको मार्गमा हुनुहुन्थ्यो भन्ने कुरो आजको यो भेला, आजको यो विश्वको राजनीतिक गतिविधिले प्रश्न पारेको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि समस्त जनवर्गमा सत्यसँग नडगमगाउनुहोस्। सत्यको जहिले जित भएको छ, ढिलो हुन्छ तर सत्यको जित हुन्छ। त्यो जित भनेको सुनौलो अक्षरमा लेखिन्छ इतिहासमा, कहिले पनि मेटिने छैन। त्यसैले सत्यलाई आत्मसात गर्ने हामीले अभ्यास गरौँ। मिथ्या दुई दिनको लागि हो, दुई दिनको लागि राम्रो हुन्छन्, पर्सिको दिनबाट तपाईँको ओइलाउन थाल्छ मिथ्या कुरा, झुटो कुरा। सत्य सदा जिउँदो रहन्छ, अमर रहन्छ। जसरी आज हामीले चाहिँ अमर डाक्टर गोपाल गुरुङ भनेर हामीले भनिरहेछौँ, त्यसै गरी सत्य सधैँ अमर रहनेछ। हामीले राजनीति गर्दा रणनीति, कूटनीति र कानुनी राजनीतिको पनि अभ्यास गर्नुपर्छ, त्यो बिर्सिनुहुन्न। सँगसँगै हामीले विश्व राजनीतिलाई हामीले अवलोकन गर्न जान्नुपर्छ, विश्व राजनीतिलाई हामीले हेर्न जान्नुपर्छ। विश्व राजनीति हामीले बुझेनौँ भने राजनीति गर्नुको कुनै औचित्य रहने छैन, कुनै अर्थ रहने छैन। त्यो एउटा कोठे राजनीति मात्र हुनेछ र कोठे राजनीतिमा सीमित हुनेछ, कोठे राजनीति मर्नेछ। अबको हाम्रो कुलदीप दल्लामीजीको बडीले युरोपियन युनियन जेनेभासम्म धक्का दिने किसिमको अवधारणा हामीले सारेका छौँ। यहाँ धेरै साथीभाइलाई लाग्ला एमएनबाट डिजिजी भयो, डिजिजीबाट फेरि अर्को जन्म्यो भनेर, त्यो भ्रममा नपर्नुहोस्। हामीले अर्को सङ्गठन जन्माउने छैनौँ, फुटको राजनीति हामी गर्ने छैनौँ र फुटको राजनीतिको अभ्यास गर्ने पक्षमा म छुँदा पनि छैन। आज म एउटा उदाहरण दिन चाहन्छु। आज श्रीमतीले तरकारीमा नुन धेरै हालिदियो भनेर के भोलि अर्को श्रीमती बिहा गर्ने त? कि उहाँलाई सुधार्ने? तरकारीमा नुन धेरै भएछ अलिक कम्ती हाल्ने गर्नु भनेर श्रीमतीलाई सम्झाउने कि भन्ने कि होइन तिमीले त नुन धेरै हालेछौ तरकारीमा, म अर्को श्रीमती बिहा गर्छु भन्ने कि उहाँलाई सम्झाइ बुझाइ नुन धेरै भएछ है भन्ने, ए मेरो सङ्गिनी नुन धेरै भएछ अलिक कम गर्नुहोस् भनेर हामीले मिठो शब्दमा भन्यो भने पक्कै पनि त्यो ठाउँमा आउँछ। र हामी चाहिँ अर्को सङ्गठन नजन्माउने र यही सङ्गठनलाई चाहिँ हामीले चाहिँ अघि नै मैले भने अस्तित्व र माटोको लडाइँमा कसले फड्को मार्दो रहेछ त्यो देखाउन हामी आतुर छौँ। तपाईँहरूले साथ दिनुहोस्। त्यसले गर्दाखेरि र हिजो अस्ति तपाईँको एउटा भ्रमपूर्ण कुराहरू आयो, अघि मेरा सम्मान्य मित्रले भनिसक्नुभयो फल्ना फल्ना फल्नालाई कारवाही गरे भन्छ। ए बाबा, अल्पज्ञानी अल्प राजनीतिक चेतना भएको हाम्रा चाहिँ बिरलाल राईज्यूको बढी, म यहीँबाट भन्न चाहन्छु यो मिडियाबाट, कारवाही तिनलाई हुन्छन् जो मान्छे त्यो घरमा, त्यो सङ्गठनमा, पार्टीमा रहन्छन् तिनीलाई कारवाही हुन्छ। हामी त 2079 साल वैशाख 26 गते हेडौँडाको बैठकबाट बिरलाल संयोजकको नेतृत्वलाई फुटबलमा किक हाने जस्तो किक हानेर आफ्नै सङ्गठन बनाएर अगाडि बढिसक्यो, संयोजक बनाएर। अनि उहाँहरू भन्छन् कि हामीले चाहिँ कारवाही गर्यौँ। हामीले कारवाही गर्यो भन्नुको अर्थ डिभोर्स गरेको श्रीमती र श्रीमानले एक वर्षपछि पनि मेरै श्रीमान हो भन्नु र मेरै श्रीमान हो भन्नु, श्रीमती हो भन्नु एउटै हो। 26 गते हामीले संयोजक चयन गरेर गइसकेपछि अनि तपाईँको हिजो अस्ति भर्खर 6 गते जस्तो लाग्छ जेठको कारवाही गरेको छ, साधारण सदस्य पनि नरहने गरी।
कुन निन्द्रामा छन् यी साथीभाइहरू, कसरी राजनीति गर्छन् भन्छु के म। जब म त्यो घरभित्रै छुइनँ भने कार्य गर्नुको अर्थ के हो? बुझ्नुपर्छ कि पर्दैन राजनीति गर्नेले, बुझ्नुपर्छ कि पर्दैन सङ्गठन चलाउने, बुझ्नुपर्छ कि पर्दैन कम्पनी चलाउने। साथीभाइ अझै पनि अल्पज्ञानी, राजनीतिक अल्पज्ञानी, जो चाहिँ आफूले आफूलाई चाहिँ मङ्गोल सङ्गठनमा हामी जति जान्ने बुझ्ने कोही छैन भन्छ। उहाँहरूलाई त हाम्रो सम्मान्य मित्र पाल्साङ बोमजनजी नै यसरी मिडिया अगाडि बस्नुभयो भने सुरुवाल गिला पारिदिन्छन् राजनीतिक विषयवस्तुको कुरा गर्ने हो भने। त्यति समस्या छैन। राजनीतिक बहस गर्ने हो भने पाल्साङ बोमजनजीले सुरुवाल गिला पारिदिन्छन्। त्यस्ताहरूले राजनीति गरेर यो देशमा मङ्गल मुक्ति आउला र, यो देशमा मङ्गल सत्ता आउला र? हुँदा हुँदा सङ्गठनको सिंह चिन्ह सचेत नेपाल पार्टीले लगिसकेको अवस्था छ। अझै पनि ती साथीहरू कस्तो किसिमको भ्रम छर्छन् भन्दाखेरि त्यो त हाम्रो प्रस्तावित मात्रै हो, चुनाव चिन्ह सिंह प्रस्तावित होस् या नहोस् आफ्नो चिजको संरक्षण गर्ने दायित्व बाबुआमाको हो कि होइन? पक्कै पनि हो नि। एउटा चुनाव चिन्ह संरक्षण गर्न नसक्ने, एउटा सङ्गठनको राजनीतिक धार पस्किन नसक्ने, एउटा सङ्गठनको एजेन्डा लिएर जनतासम्म जान नसक्ने, अनि मङ्गल मुक्ति ल्याउने अरे। ए बाबा, कहिले ल्याउने मङ्गल मुक्ति? कहिले आउँछ मङ्गल मुक्ति? एउटा सचेत नेपालीले, एउटा शिक्षित नेपालीले सोच्नुपर्ने कुरा त्यहाँनिर छ, गम्भीर कुरा त्यहाँनिर छ। षड्यन्त्र भइरहेछ भनेर तपाईँ हामीले बुझ्नुपर्छ। अनि के भन्न थालेछन् भने त्यो त प्रस्तावित थियो, लग्यो भन्छ। त्यही हिसाबमा बोल्ने हो भने, उहाँहरूकै कुरालाई सम्बोधन गर्ने हो भने झन्डा पनि प्रस्तावित हो, विधान पनि प्रस्तावित हो, डाक्टर गोपाल गुरुङजीको फोटो पनि त्यहाँनिर प्रस्तावित हो। लिगलाइज चाहिँ के हो त भनिदिनु पर्यो नि त, त्यो पनि छैन। सिंह चिन्ह आज लग्यो सचेत नेपालले, भोलि झन्डा पनि लाग्ला, विधान पनि लग्ला, अनि केले राजनीति गर्ने? त्यही युट्युबमा बस्यो बोल्यो, त्यसैले राजनीति गर्ने हो कोठामा। त्यसैले त्यो भ्रमहरू चिर्नका लागि हामीले 26 गतेको बैठकबाट चाहिँ एउटा संयुक्त मात्र घोषणा गरेर अगाडि बढाएका छौँ। अब यो आजको हलबाट चाहिँ हामीले हल बडीहरू बनाएर चाहिँ अगाडि बढ्नेछौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एकछिनमा हाम्रो सम्माननीय मित्रले यो विषयमा तपाईँहरूलाई के कस्तो किसिमको बडीहरू बनिँदैछ भन्ने कुरोहरू पनि जानकारी गराउँछन्। र अर्को एउटा कुरो यो मैले भन्नै पर्छ, सङ्गठनमा आजभन्दा 7 महिना अगाडि मेरो र साइप्रस संयोजक मारियम राईजीको कुरालाई लिएर एउटा मिडियाले तथ्य नाम लेखेका थिए। मैले आफूले आफैलाई सर्वोच्च सभाका नेता भनाउँदाहरूलाई चिठी लेखेँ, एकजना बिल्ले राईज्यूलाई, एकजना बर्नबास दर्लामीज्यूलाई, एकजना शक्ति चामी राईज्यूलाई, एकजना जीवन राईज्यूलाई। 7 महिना हुँदाखेरि पनि त्यो चिठीको जवाब आउँदैन भने, म एउटा प्रदेश प्रमुखलाई त न्याय दिन सक्दैनन् भने, अनि सम्पूर्ण 80% मङ्गोलहरूको मुक्ति दिन्छु, न्याय दिन्छु भने यो भ्रम होइन र? अनि शेरप तामाङ भ्रममै बसिरहनु पर्ने बाबा, जे भन्छ मान्नुपर्ने। यदि सङ्गठनमा कुनै किसिमका तह तब्काका नेता कार्यकर्तालाई कुनै किसिमको आँच आउँछन् भने त्यसको दायित्व वहन गर्न, त्यसको सुरक्षाको ग्यारेन्टी गर्न, उसको त्यसको परिवारको सुरक्षाको ग्यारेन्टी गर्न पनि सङ्गठनको दायित्व, कर्तव्य र धर्म हुनेछ। साथीभाइ त ती सब चिजबाट नि पर पन्छेर के भन्न बेर लाएनन् भन्दाखेरि सङ्गठनको मान्छे होइन, कार्य नै गर्न मिल्दैन। त्यसको अर्थ के हो? एउटा हाम्रा मेरा कार्यकर्ता नेताहरूलाई कसैले गैर व्यक्तिले बाटोमा कुट्दैछन् भने शेरप तामाङ के ठुलो ठुलो हेरेर बस्नुपर्ने? उहाँहरूको अभिव्यक्ति त्यही हो, सङ्गठनको व्यक्ति होइन, कारवाही गर्न मिल्दैन भन्ने। शेरप तामाङ कदापि चुप लागेर बस्दैनन्, त्यसमा फलाम र पहाड भएर उभ्नेछन्। यी सब भ्रमहरू देखिसकेर पनि मैले एउटा सचेत नेपालीको हैसियतले।